साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ? म पनि आर्यन छु। आज फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। आज चाहिँ मैले कस्तो भिडियो बनाउन गएको छु भने साथीहरू, मैले चाहिँ एउटा चटपटे मामा हुनुहुन्छ, उहाँको कुराहरू लिएर आइरहेको छु। उहाँले चाहिँ चटपटी बेचेर धेरै प्रगति गरिसक्नु भएको छ। अनि मैले कसरी सुरुवात भयो, कसरी गर्नुभयो भनेर उहाँसँग छोटो अन्तर्वार्ता कुराकानी लिएर आएको छु। साथीहरू सबैजनाले हेरेर माया गरिदिनु होला। अझै थोरै थोरै माया गर्दै जानुभएको छ, अझै त्योभन्दा पनि धेरै माया गरिदिनु होला। आज चाहिँ मैले मामासँग कुराकानी लिएर आएको छु। धेरै छैन, 2-4 मिनट, 4-5 मिनटको होला। उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभएको थियो। चटपटी बेचेर धेरै आम्दानी गर्नुभयो, धेरै सम्पत्तिहरू पनि जोडिसक्नुभयो। कसरी भयो, तपाईँलाई कसरी हौसला आयो भन्ने दुई चारवटा क्वेसनहरू मैले गरेको छु साथीहरू। उहाँले पनि एन्सर दिनुभएको छ। हजुरहरू पनि सबैजनाले उहाँको भिडियो हेरेर धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू। अझै पनि म योभन्दा पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछ। यो भिडियोलाई चाहिँ माया गरिदिनु होला। मैले अघि नै भनिसकेँ साथीहरू, हजुरहरूलाई मैले आज चाहिँ एउटा इन्टरभ्यू जस्तै लिएर आउँछु भने त्यो चाहिँ के हो भन्दाखेरि सस्पेन्समा राखेको थिएँ नि हजुरहरूलाई।
पुरी झन् फ्रेस छ।
मैले चाहिँ नवलपुरमा रहेको एउटा चटपटे पसल छ, उहाँले चाहिँ चटपटेबाट धेरै धेरै नै प्रगति गर्नु भइसक्यो। उहाँले चटपटी बेचेरै 2-3 ढलानको घर किन्नु भइसक्यो, 2-3वटा घडेरी किन्नु भइसक्यो। उहाँलाई केही केही क्वेसनहरू सोध्छु, हजुरहरू पनि राम्रोसँग ध्यान दिएर सुन्नुहोला। मामा ठिक
हजुर,
म अनु ए
छ नि?
ठिक छ।
मनिका हाल न।
अनि हजुरको नाम के हो?
मेरो कृष्ण प्रसाद डङ्गाल।
अनि कता बस्नुहुन्छ?
म चाहिँ नवलपुर 11, हेर्नपा नवलपुर 11।
ए, अनि हजुरलाई
ठाउँमा
मैले आज एउटा दुई चारवटा क्वेसन गरौँ भनेर आएको।
गरौँ न।
हजुरले यो चटपटे गर्नुभएको कति भयो?
मैले यहीँ बसेको त 10 वर्ष भयो।
हजुर हजुर
अनि यो टोटल गरेको चाहिँ के अरे नवलपरासी 11 वर्ष गरेँ, यहाँ 10 वर्ष गरेँ, अनि त्यसपछि चलिरहेको छ।
हजुर। ए, अनि महिनामा कति कमाउनुहुन्छ नि चटपटीबाट?
महिनामा त अब पहिला चाहिँ अलि के अरे धेरै राम्रो थियो होइन, अहिले चाहिँ अलि यो मौसम समय परिस्थितिले अलिक कम छ भयो नि, 30-40 हजार कमाइहाल्यो महिनामा, 30,000 समथिङ त्यति।
हजुर, महिनामा? ए हजुर हजुर। अनि 30,000मा हजुरको फाइदा कति हुन्छ त?
त्यसमा चाहिँ अब 15-20 हजार त आफ्नो आइहाल्छ मजाले आउँछ।
मजाले आउँछ है?
प्रफिट चाहिँ 15-20 हजार रुपियाँ बचाइरहेको छु, जे होस् दिनको 500 त कमाउनै पऱ्यो नि
सोध्दा नि सोधेन हामीले, हामी
हो।
अब सामान्य रूपमा पनि।
एक्साइटेड भएर।
अनि हजुरले यो 30 वर्ष भन्नुभयो चटपटी बेच्नु भएको, 30 वर्षमा चाहिँ हजुरले के के गर्नुभयो त?
तपाईँको घर कता? तपाईँको घर कता हो?
मैले चाहिँ त्यो के अरे नवलपरासीमा एउटा घडेरी छ,
हात धुन खाने।
हजुर हजुर।
अनि त्यसपछि गैँडाकोटमा छ एउटा, अनि एउटा यहाँ घर किनेको छु।
हाम्रो अङ्कल चाहिँ यस्तो राम्रो हुनुहुन्छ, भन्नै पर्दैन कि प्याक गर्नलाई।
ए, अनि हजुरहरूको फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ त?
मेरो 4जना।
खाने हो
एकदम राम्रो भएर यसबाट सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ, अहिलेसम्म कहीँ जान परेको छैन, जाइरहेको भए पेन्सन हुने बेला हुन लागिसक्यो।
यो बोतल सबै राम्रै बोतल हो है।
अनि हजुरले यो अहिले हाम्रो नेपालमा वैदेशी रहेको रोजगार, वैदेशी रहेको युवाहरूलाई के भन्नुहुन्छ, देशमा गर्न सके?
अब तिनीहरूलाई चाहिँ अब नेपालमा चाहिँ छैन, अपर्च्युनिटी छैन भन्नेहरूलाई चाहिँ अब सानो सानो व्यवसाय पनि गर्न सक्नु पऱ्यो
जाने अब
हजुर, एकदम राम्रै हुन्छ नि।
र राम्रै हुन्छ। गर्न चाहिँ पर्छ, मिहिनेत गर्नु पऱ्यो होइन, अनि सबै मिहिनेत चाहिँ गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो।
हो।
आज हुन्छ भोलि हुँदैन भनेर चाहिँ ठुल्ठुलो पैसा चाहिँ है त्यसपछि त्यहाँबाट अनि उ गर्नु भएन।
अङ्कल हाई गर्नु न। पैसा कति भयो?
हजुर हजुर।
अनि त्यसपछि पैसा हिसाब गर।
ए, अनि हजुरले चाहिँ यसमा आफूले घरमै बनाउनुहुन्छ कि बाहिरबाट किनेर लिएर आउनुहुन्छ?
मैले चाहिँ मसलाहरू घरमै बनाउँछु, अनि सबै मसलाहरू यो चटपटको सामान चाहिँ सबै मैले घरमै बनाउँछु, अनि पानीपुरी पनि घरमै बनाएर लिएर आउँछु,
हामीले गर्दा उहाँहरूले
होममेड बनाउनुहुन्छ, एकदम राम्रो छ।
होममेड बनाउँछु। त्यो भयो भने स्वस्थ भयो, अनि त्यहाँबाट स्वस्थकर खाना खुवायो भने मान्छे पनि आउने भए होइन।
हो।
हाम्रो कति भयो हिसाब गर्नु त?
हाम्रो 4 प्लेट यो पानीपुरी भयो, 4 प्लेटको 100 कति भयो भनेदेखि 50 50 100, 4को 200 भयो होइन, 240।
10 रुपियाँ।
साथीहरू यहाँ चाहिँ टाढा टाढाबाट पानीपुरी चटपटी खानको लागि आउनुहुन्छ।
260। त्यसो 100को ऊ होइन, 100को चटपटे
उहाँहरू पनि एकदम धेरै टाढाबाट आफ्नै गाडी लिएर आउनुभएको रहेछ। उहाँहरूको गाडी चाहिँ त्यहाँ छ।
360 भयो।
उहाँ चाहिँ चटपटी खानको लागि भनेर यहाँ आउनुभएको छ। यो चाहिँ नवलपुरको एकदम भाइरल चटपटी हो। यहाँ चाहिँ 4-5 वर्ष अगाडिदेखि बस्नु भएको छ। एकदम मिठो चटपटी बनाउनुहुन्छ, अर्ग्यानिक चटपटी बनाउनुहुन्छ। यहाँ चाहिँ चटपटी खानको लागि धेरै धेरै टाढाबाट आउनुहुन्छ, प्याकिङ गरेर लिएर जानुहुन्छ अथवा यहीँ बसेर खानुहुन्छ उहाँहरू।
10 छिटो गर्नु पर्यो।
दिदी तपाईँहरू कहाँबाट आउनुभएको चटपटी खान?
हामी त यता स्मारकबाट।
ए, मिठो छ नि यहाँको चटपटे?
एकदम मिठो पानीपुरी झन् मिठो छ। पानीपुरी झन् धेरै मिठो लाग्यो।
सबैजना आइदिनु होला खानको लागि, भ्लग हेरेर।
आइदिनु होला, भ्लग हेरेर आइदिनु होला।
झन् यो राम्री बहिनीहरूको भ्लग हेरेर पनि सबैजना आइदिनु होला। बाई। अनि खुसी नै हुनुहुन्छ त्यसो भए यसबाट?
ठिक छ, मलाई त राम्रो छ अहिलेसम्म। बाई।
अनि ठिक छ नि। यो चटपटे चाहिँ हाम्रो यो नलपुर चोकमै रहेको छ साथीहरू। उहाँ नै हो चटपटे बनाउने, एकदम धेरै मिठो।
हाइवेको नजिकै छ, नवलपुर 11 हाइवे नजिक प्रतीक्षालय अगाडि छ। अब सबजनालाई चाहिँ आइदिनु होला। यो भाइरस चटपट पहिला चाहिँ धेरै मान्छे अब आइरहेको हो, टाढा टाढादेखिबाट नै आउनुहुन्छ, गाडी रोकेर नै खानुहुन्छ।
हो
आउनुहोस् होला है, सबजना आइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। त्यसको
साथीहरू, गरे चाहिँ केही नहुने रहेछ। ल हेर्नु, एउटा उदाहरणको पात्र उहाँ पनि हुनुहुन्छ। उहाँले चटपटी बेचेर दुई तिनवटा घर, दुई तिनवटा ढलान गरेको घर किन्नु भइसक्यो, दुईवटा बच्चा पाल्नुहुन्छ, घर खर्च यताउता सबै गर्नुभएको छ। गरे के हुँदैन रहेछ भन्ने उदाहरण एउटा उहाँ नलपुरमा उहाँ पनि हुनुहुन्छ। उहाँले धेरै मेहनत गर्नुभएर आज यो ठाउँमा आइपुग्नु भयो। न त उहाँ विदेश जान चाहनुभयो, न त अन्तै कतै गरेर जान चाहनुभयो, आफ्नै ठाउँमा केही गर्छु भनेर गर्नुभयो। आज उहाँ यति राम्रो भइसक्यो, उहाँको यति राम्रो प्रगति भएको छ। साथीहरू, हामी पनि विदेश विदेश भनेर कोही पनि नजाउँ, हाम्रै नेपालमा केही हुनसक्छ। सुरुमा ठुलो नखोजौँ, सानो सानोबाट ठुलो हुने हो साथीहरू। उदाहरणमा उहै हुनुहुन्छ। उहाँले पहिला थोरै थोरैबाट गर्नुभएको थियो होइन त मामा?
सानोबाट सानो, पहिला त धेरै लगानी लाग्थ्यो, सानो पेसाबाट गरेँ। अहिले चाहिँ त अब त्यो अलि महँगीहरू पनि बढ्यो, अहिले चाहिँ सानो सानो लगानीबाट अहिले ठुलो भयो। जे होस् राम्रै छ, सन्तुष्ट छ।
सन्तोष हुनुहुन्छ साथीहरू। मेरो चाहिँ उहाँको पसल चाहिँ मेरो पसल छेउमै हो, तपाईँहरू पनि आइदिनु होला। मलाई चाहिँ साह्रो मनपर्छ है यहाँको चटपटे। जस्तो भने त्यस्तै बनाइदिनुहुन्छ, गिलो भने गिलो, सुक्खा भने सुक्खा, अमिलो पिरो टाकटुक। मलाई चाहिँ एकदम मनपर्छ। म चाहिँ धेरै वर्ष भइसक्यो मामासँग खाएको। यहाँ आउनुभन्दा पहिला म उहाँको मामाको दाईहरू दुईवटा दाई भाइले पनि चटपटे बेच्नुहुन्छ। उहाँहरूको चाहिँ तिनजना दाजुभाइमा तिनैजनाले चटपटे बेच्नुहुन्छ। अरू मामाहरूको पनि एकदम मिठो चटपटी बनाउनुहुन्छ, एकदम फेमस छ उहाँहरूको तिनैजनाको चटपटी चाहिँ जताततै फेमस नै छ साथीहरू। किन फेमस भयो भन्दा नि उहाँहरूले अर्ग्यानिक बनाउनुहुन्छ, आफैले घरमा मसला बनाउनुहुन्छ, आफैले होममेड पानीपुरी बनाउनुहुन्छ, होममेड सबै आफैले गर्नुहुन्छ र राम्रो भएर सबैजना आउनुहुन्छ। हजुरहरू पनि आइदिनु होला चटपटी खानको लागि। हेटौँडा 11 नवलपुरमा रहेको छ, प्रतीक्षालय छेउमा